दिन्न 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 दिन्न। कस्तो लाग्यो सरप्राइज?
राम्रो लाग्यो।
वाउ, घरमा के आयो?
साइकल।
साइकल आयो। कसले चलाउँछ यो साइकल?
दादाले होइन? दादाले।
दादाले? अनि तिमीहरू बस्ने? तिमीले चलाउँछौ कि नै? सक्छौ साँच्ची? एकदमै एकदमै खुसी मानेका छन् आज भाइहरूले। नफाल नफाल, नयाँ हो भन्ने देखाउनु परेन दुई चार दिन साथीहरूलाई। ऊ ऊ ऊ माइलोले त चलाउनु लाग्यो। ल माइलो माइलो, ल चलो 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 चलो, पिपी पिपी पिपी। आहा, दर्शकवृन्द हेर्नुहोस् त, खुसी खोज्न कतै जानु पर्दैन, यस्तै कुराहरूमा मिल्छ। कान्छो ल, कान्छो यहाँ ल, अब ल ल अब ल, अब दादाले चलाउने। आऊ तिमी पनि बस बस बस। अनि समिर, के भन्न मन छ?
हजुर, साइकल किनिदिएको धेरै खुसी लाग्यो, धन्यवाद।
तिमीले हिजो साइकल चाहियो साइकल चाहियो भनेर रोएको हो कि होइन? देख्यौ आज कस्तो मजाले साइकल आयो। अब ज्ञानी भएपछि सुन, तिमी ज्ञानी छौ, घरको काम गर्छौ भनेर मैले साइकल किनिदिएको हो। अब सधैँ घरको काम गर्नुपर्छ, ज्ञानी हुनुपर्छ हस्, मम्मीलाई सहयोग गर्नुपर्छ हस्।
हस्, मैले भोलि साइकल राखेर हामीलाई हुन्छ। हाम्रो साइकल हजुर देखि ठिल्ले छ। किलिङ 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 किलिङ।
जसो तपाईँको यतिका धेरै भिडियोहरू आयो होइन, हामीले भिडियोहरू हाल्यौँ नि, त्यस पछाडि तपाईँको श्रीमानले तपाईँलाई फोन गर्नुभएको छ कि छैन?
गर्नुभएको छैन।
एकचोटि पनि फोन गर्नुभएको छैन?
केही पनि गर्नुभएको छैन। बाहिर बाहिर मात्रै गर्नुहुन्छ आफ्नो मान्छेले, मलाई भरे गर्नुभएको छैन।
एकचोटि बच्चाहरूको खबर के छ भन्ने सोध्ने केही गर्नुभएको छैन?
केही पनि गर्नुभएको छैन।
ए
न मेरो मोबाइलमा गर्नुभएको छ, बाहिर मात्र आफ्नो मान्छेले गर्नुभएको छ, मलाई गर्नुभएको छैन। केटाकेटीको बारेमा सोध्दा नि सोधेनन्, यही बाहिर मात्र हो गर्ने।
जस्तो अब मिलाएर राख्छु भनेर फेरि आउन खोज्नु होला, आउनु होला, त्यसपछि तपाईँको के छ भनाइ यसमा?
मैले मेरो छोराछोरीको अधिकारमा मैले बस्नु दिन्न। अब मेरो केटाकेटीले सबैले सहयोग गरे, अब मैले बस्नु दिन्न यहाँ।
तपाईँ एक्लै हेर्नुहुन्छ, बच्चा बच्ची हेरेर बस्नुहुन्छ?
हजुर, मैले हेरिहाल्छु। हजुर, दुःख पर्ने बेला श्रीमानले साथ दिएनन् भने झन् सुख पर्ने बेला किन साथ दिनु पर्यो हामीले?
अनि अब तपाईँले यी केटाकेटीहरूको राम्रोसँग हेरविचार गर्न सक्नु भएन कि जस्तो पनि लाग्छ कि मलाई। अलि धेरै भए होइन, चार चारजना बच्चा बच्ची भए, तपाईँले हेर्न अलि हेरविचार अलि पुऱ्याउनु भएको छैन कि जस्तो लाग्ने। जहिले आउने बेला बाल्लो खेलाइरह, धुलोमा खेलिरहेको होइन, कपडा हुँदा आउँदा पनि।
कहिले म काममा हुँदाखेरि सधैँभरि अब गाउँ मान्छेले हेरिहाल्थे। अब म घरमा बस्ने बेला यता आइज आइज भन्ने बेला मान्दै मानेनन्। काममा हुने बेला कसैले हेरविचार गरेनन्। म के अरे, म त आज छु भोलि छैन, म त काममा गइहाल्छु हो भन्नुहोस् त। काममा गयो भने त्यहाँदेखि अब म डेली हुँदाखेरि त स्याहार सुसार गरौँला अरे, फेरि त्यहाँदेखि त्यही स्याहार सुसारबाट नि अहिले म काममा नगयो भने स्याहार सुसार गऱ्यो भने त्यही फेरि भोलि बिहान फेरि काममा गयो भने कसले स्याहार सुसार गर्छ भन्नुहोस् त आफै।
होइन, तपाईँ यहाँ घरमा हुँदासम्म त अलि राम्रो चिटिक्क पारिदिनु पऱ्यो, यो बच्चालाई नुहाइदिनु पऱ्यो। मैले त्यो नुहाइदिएको त्यो दिनदेखि तपाईँले नुहाइदिनु भएको छ कि छैन?
नुहाइदिएँ अर्को दिन।
फेरि अर्को दिन पनि नुहाइदिनु भयो?
हजुर, नुहाइदिएँ मैले।
होइन होला। अनि यस्तो हेर्नु त, यो टाउकोमा हेर्नु त, यो माटो हेर्नुहोस् त कति फोहोर छ, खुट्टामा हेर्नु कस्तो छ।
नुहाइदिएर नुहाइदिएँ, आफूले पनि नुहाइदिए गरेँ, केटाकेटीलाई नुहाइदिए गरिदिएँ मैले।
तपाईँले आफै पनि नुहाउनुहुन्न जस्तो लाग्छ। मोबाइल सोबाइल कस्तो छ घाँटीभरि। अलि चिटिक्क भएर बस्नु पऱ्यो है,
हुन्छ।
बुझ्नुभयो नि?
हजुर,
ल आज बच्चा बच्चीहरूलाई नुहाइदिनु है, तपाईँ पनि नुहाउनु, बच्चा बच्चालाई नुहाइदिनु, चिटिक्क परेर बस्नुपर्छ है।
हुन्छ। हजुर, ल ल हुन्छ।
अब पहिला नुहाउँदा त अब थिएन थिएन भन्ने होइन, नाङ्गै हिँड्थे बच्चाहरू होइन। अब त बच्चाहरूलाई छ नि त कपडाहरू छ हामीले।
मैले त अझ के सोचेछु, दुईजनाको फोटो पनि अगाडि मिडियाको अगाडि देखाइदिने विचार छ मेरो त।
कसको छ दुईजनाको?
यसको बाउको कान्छी बुढीको।
यो तपाईँसँग फोटो छ?
हजुर।
होइन, त्यो गर्नुहुन्न त्यसो, त्यो त फेरि त्यो मानहानि भइहाल्यो होइन, चरित्र हत्याको कुरा हुन्छ, त्यस्तो हामीले गर्दैनौँ, त्यो गर्नु ठिक पनि हुँदैन होइन। अब कानुनी प्रक्रिया त्यो तपाईँ त्यो लड्न सक्नुहुन्छ होइन, कानुनी प्रक्रियाहरू छन्, कानुनका कुराहरू छन्, आफ्नो हक अधिकारका कुराहरू छन्, त्यो तपाईँले पाउने अधिकारका कुरा भए त्यो तपाईँले गर्नुहोस् अथवा नगर्नुहोस्, हामीले पनि भन्ने सिकाउने कुरा पनि भएन होइन।
पहिले नागरिक यहाँसँग
त्यो तपाईँको मनले लाग्छ गर्नुहोस् अथवा मन लाग्दैन नगर्नुहोस् होइन। त्यो हामीले सिकाउने, हामीले यसो गर्नु उसो गर्नु पनि भन्दैनौँ, त्यो तपाईँको इच्छाको कुरा भइहाल्यो है। हामीले त्यो फोटोहरू चाहिँ सार्वजनिक गर्न मिल्दैन।
तपाईँ उसको श्रीमती हो भन्ने प्रमाणै छैन कानुनी रूपमा।
अब यो मुख्य कुरा भनेको के भने अब घर बनिसकेपछि होइन, अब हामीले यहाँ फर्निचरका सामानहरू के के छन् त्यो कुराहरू हामीले अनलाइन सोफा सेन्टरबाट कुरा गरिरहेछौँ होइन। अनलाइन सोफा सेन्टरका प्रोपाइटर शिशिर अधिकारीजी स्वयं आएर म के के छ फर्निचरमा चाहिने फर्निचरका सामानहरू पलङ सलङ होइन, म यहीँ घोराई सोफा सेन्टरबाट म उपलब्ध गराइदिन्छु भन्नुभएको छ। अब त्यो भयो भने अझ राम्रो हुन्थ्यो होइन। अनि ल अब अहिलेलाई चाहिँ बरु हामी आज जान्छौँ, तपाईँ नुहाइधुवाइ गराइदिनु। अब अर्कोचोटि आउने बेला बच्चाहरूलाई चाहिँ नाङ्गै चाहिँ नहिनालिदिनु है है।
हुन्छ।
यसका साथसाथै पछिल्लो पटक आएको सहयोग र सहयोग पठाउने सहयोगी दाताहरूको नाम तपाईँहरूमाझ पुनः मैले लिन गइरहेको छु। 1 लाख रुपैयाँ सहयोग पठाउनु भएको छ ईशा फाउन्डेसनबाट। ईशा फाउन्डेसनका अध्यक्ष नारायण रायमाझी, सचिव कमल सरगम र दिदी सबी थापालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबी थापाको तर्फबाट $350, दिपा पुनबाट $101, गीता घिमिरेको तर्फबाट $100, स्मृति बानियाको तर्फबाट $51, मुना थापाको तर्फबाट $50, त्यसै गरी ऋतुमा बानियाको तर्फबाट $50, त्यसै गरी अजिता कार्कीको तर्फबाट $25 गरेर $727 अर्थात् नेपाली 1 लाख रुपैयाँ ईशा फाउन्डेसन परिवारको तर्फबाट हामीलाई सहयोग, यी बच्चाहरूका लागि सहयोग प्राप्त भएको छ। त्यसै गरी राकेश राउत, घर सिन्धुपाल्चोक, त्रिपुरा सुन्दरी, हाल दोहा कतार बस्नुहुन्छ, उहाँले 10,709 रुपैयाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी अशोक खड्का न्युयोर्क युएसबाट 13,000 रुपैयाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी राजु छेत्री मित्रनगरबाट 5,000 सहयोग पठाउनु भएको छ। यो रह्यो पछिल्लो सहयोगको विवरण। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोग गर्ने सहयोगी मनकारी तपाईँ सम्पूर्णलाई, जसको मद्दतले, जसको सहयोगले गर्दा आज यी साना नानी बाबुहरूको मुहारमा खुसी छाएको छ र हामीले त्यो सहयोगको केही थोरै रकमबाट चाहिँ यहाँ घर पनि बनाइदिइसकेका छौँ। यस यस, दिन्न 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 दिन्न।